यो वर्ष 96 वटा चलचित्र रिलिज भएका छन्, जसमा केही कलाकारका आधा दर्जन चलचित्र रिलिज भए भने केही कलाकारका एउटा मात्र चलचित्र रिलिज भएको छ। विगत केही वर्षदेखि नेपाली चलचित्र वर्ष समीक्षामा उत्कृष्ट नायक छनौट गर्दै आएको छ। यो वर्ष पनि उत्कृष्ट नायकहरूमध्ये उत्कृष्ट 5 को छनौट गरिएको छ। उत्कृष्ट 5 को छनौट प्रक्रियामा चलचित्रको व्यापार, कलाकारको अभिनय, सामाजिक सञ्जाल क्रेज, युट्युबमा कलाकारको कुनै पनि सामग्रीमाथि आउने प्रतिक्रिया र भ्युज आदिलाई मुख्य रूपमा मापन गरिएको छ। 1. विपिन कार्की। गत वर्ष नायक अनमोल केसीले कब्जा गरेको 1 नम्बर स्थान यो वर्ष नायक विपिन कार्कीले कब्जा गरेका छन्। यो वर्ष विपिनका हरि, प्रसाद, गोपी गरी 3 चलचित्र रिलिज भएका छन्। यी 3 चलचित्रले नेपालबाट लगानी भने उठाएनन्। हरि र गोपी बक्स अफिसमा असफल भएका थिए भने प्रसाद औसत चलेको थियो। तर यी तिनै चलचित्रका नायक विपिन कार्कीको भर्सटाइल अभिनयको भने सर्वत्र तारिफ भयो। चलचित्र हरिमा उनले 3 पुस्ताको भूमिका निर्वाह गरेका छन्। प्रसाद चलचित्र उनको अभिनयले पनि दर्शकको रोजाइमा परेको थियो। गोपीमा उनले युवाहरूलाई विदेश नगई नेपालमै केही गर्ने सन्देश दिएका छन्। त्यसैले विपिनको डिमान्ड पनि चलचित्र बजारमा यो वर्ष पनि चुलियो। भर्सटाइल अभिनयका धनी नायक विपिन कार्कीले यो वर्ष उत्कृष्ट नायकको सूचीमा पहिलो स्थानमा आफूलाई दमदार रूपमा उभाएका छन्। अनमोल केसी। नायक अनमोल केसी यो वर्ष पनि हटकेक बनिरहे। उनले अभिनय गरेको चलचित्र क्याप्टेन यो वर्ष रिलिज भयो भने अर्को चलचित्र ए मेरो हजुर 3 चैत्र 29 गते रिलिज हुँदैछ। अनमोल केसीका लागि यो वर्ष पनि दर्जनौं चलचित्रका अफर पुगेका थिए। उनले महँगो पारिश्रमिक लिएर पनि चलचित्र ब्याचलर बन्टी छाडेको घटनाले खुबै चर्चा पायो। अनमोल केसी अभिनीत चलचित्र क्याप्टेनले बक्स अफिसमा ठिकै ठिकै कमाइ गरेको छ। उनको क्रेज यो वर्ष युट्युबमा सर्वाधिक धेरै देखियो। उनका इन्टरभ्यू र उनी अभिनीत चलचित्रको प्रचार सामग्रीले युट्युबको ट्रेन्डिङमा राम्रो स्थान जमाएको थियो। क्याप्टेनले औसत कमाइ गरे पनि अनमोलको मेहनतको भने तारिफ भयो र यी यस्तै कारणले यो वर्ष हटकेक बनेका नायक अनमोल केसी उत्कृष्ट नायक 5 को दोस्रो स्थान ओगट्न सफल भएका छन्। दीपक राज गिरी। यो वर्ष कलाकार दीपक राज गिरीको वर्चस्व गत वर्षकै जस्तै रह्यो। यो वर्ष उनले अभिनय गरेको चलचित्र छक्का पन्जा 3 को रिलिज भयो। नेपाली बक्स अफिसमा सर्वाधिक धेरै कमाउने चलचित्रको रूपमा यसले आफ्नो नाम लेखियो। यस्तै यो वर्ष नै दीपक राज गिरीले नयाँ जोखिम पनि मोलेका छन्। उनले निर्माता रोहित अधिकारीसँग मिलेर बनाउन लागेको चलचित्रको 50% नाफा लिने तयारी गरेका छन्। चलचित्र हिट हुन्छ भनेर ग्यारेन्टी दिन सक्ने एकमात्र कलाकार उनी देखिएका छन्। उनको फेसबुकमा आउने स्ट्याटसले पनि मिडियामा निकै राम्रो स्थान पायो। सामाजिक सञ्जालमा पनि उनी वर्षैभरि हिट रहे। र यस्तै कारणले गर्दा दीपक राज गिरी यो वर्ष उत्कृष्ट 5 नायक सूचीको तेस्रो स्थानमा रहन सफल भएका छन्। प्रदीप खड्का। नायक प्रदीप खड्काको यो वर्ष 2वटा चलचित्र रिलिज भएका छन्। यो वर्ष उनले अभिनय गरेको रोज र लभ स्टेसन रिलिज भयो। बक्स अफिसमा रोज असफल भयो भने उनी अभिनीत चलचित्र लभ स्टेसन अहिले प्रदर्शन भइरहेको छ। चलचित्रले मल्टिप्लेक्समा कमजोर र सिङ्गल हलमा औसत कमाइरहेको छ। चलचित्रको सफलताको स्वाद मजाले चाख्न नपाए पनि नायक प्रदीप खड्काको डिमान्ड भने यो वर्ष निकै देखियो। यो वर्ष नायक प्रदीप खड्का र नायिका जसिता गुरुङको प्रेम चर्चा पनि चल्यो। युट्युबमा प्रदीपका इन्टरभ्यू, चलचित्रका प्रचार सामग्रीले राम्रो प्रतिक्रिया पाए। मिडियामा पनि प्रदीपको क्रेज उस्तै देखियो। यी र यस्तै कारणले गर्दा नायक प्रदीप खड्का यो वर्ष उत्कृष्ट 5 नायकको चौथो स्थान ओगट्न सफल भएका छन्। यो वर्ष नायक दयाहाङ राईका केही चलचित्र रिलिज भएका छन्। ह्याप्पी डेज, भैरे, साइली दयाका रिलिज भएका चलचित्र हुन्। यी 3 चलचित्रले बक्स अफिसमा खासै कमालको व्यापार गर्न सकेन। ह्याप्पी डेज र भैरेले दयाहाङलाई व्यापारमा मात्र होइन अभिनयमा पनि त्यस्तो तारिफ गर्ने स्थान दिएन। तर वर्षको अन्त्यमा रिलिज भएको चलचित्र साइलीबाट भने दयाले प्रशंसा पाएका छन्। यो वर्ष पनि दयाको डिमान्ड उस्तै देखिएको छ। उनको व्यस्तता पनि यो वर्ष गत वर्षको भन्दा कम भएन। यही कारणले नायक दयाहाङ राई उत्कृष्ट 5 नायकको पाँचौं स्थान ओगट्न सफल भएका छन्।